안녕하세요. नमस्ते हजुर सम्पूर्णमा। म सोल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट ललित लिम्बू। आज भने हजुरलाई यो नयाँ बुक चेन्ज भएको ताकि 2025 को बुक कसरी अध्यापन गर्न सकिन्छ यसको बारेमा थोरै मात्रै आज कास्टिङ जस्तो हजुरहरूलाई देखाइदिनेछु। आज यहाँ केही पात्रहरू छन्। पहिलो पार्टमा ती रहेका क्यारेक्टरहरूलाई कसरी चाहिँ हामी ट्रान्सलेट गर्न सकिन्छ त यसका बारेमा थोरै हजुरहरूलाई म देखाइदिनेछु। ल नम्बर यहाँ माथि छ खुकजक फ्यल भनेको राष्ट्र अनुसारका, त्यसै गरी छ थोङजाङ इनमुल भनेर लेखाएको छ, पात्रहरू भनेर लेखिएको छ। त्यसै गरी चाहिँ राष्ट्र अनुसारका पात्रहरूमा यहाँ तल के लेखेको छ भन्दाखेरि नम्बर 1 मा चट्ट परेकी हाम्री बहिनी छिन्। यो पात्रहरू भन्ने बित्तिकै हामीले के बुझ्न जरुरी छ भने उहाँहरूले आफ्नो देशको परिचय साथमा पेसा देखाइएको हो। यो आफ्नो परिचय देखाउँदै गर्दा पेसा कुन काम गर्छु अथवा कुन पेसाबद्ध भएर काम गर्दैछु त भन्ने बारेमा उहाँले तपाईहरुलाई आफ्नो पहिचान गराउँदैछिन्। अब बोल्छु म, तर पहिचान चाहिँ उहाँको दिन्छु, उहाँ चित्र बोल्दिनन्, बोल्ने मैले नै हो। र नम्बर 1 मा लेखेको छ पाकिस्तान छाहारा यजा भनेर लेखेको छ, पाकिस्तानको छाहारा भन्ने केटी भनेर लेखेको छ। तर उसले उसको आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि त्यसरी दिँदिनन् नि त, के भन्छन् 안녕하세요 저는 파키스탄에서 온 차하라 여자입니다। नमस्ते हजुरहरू सम्पूर्णमा, म पाकिस्तानबाट आएकी छाहारा भन्ने एक महिला हुँ। त्यसै गरी छ इसिब्दे हुबान, म 20 वर्षको भएपछि छेजो अप छेङसानजिक भनेको उत्पादक कार्य भनेको म 20 वर्ष भएपछि उत्पादक कार्य क्षेत्रमा काम गर्दछु भनेपछि अब भन्नु पर्यो नमस्ते, म पाकिस्तानबाट आएकी छाहारा भन्ने एक महिला हुँ, 20 वर्षको भएपछि म उत्पादक कार्य क्षेत्रमा काम गर्दैछु भनेर आफ्नो परिचय दिनुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। नम्बर 2 मा गएका छौँ। छुङगुक वाङमिन अनि नाम्जा भनेर लेखिएको छ। यसले के भनेको भन्दाखेरि चाइनिज अनि वाङमिन भन्ने नाम्जा केटा। अब उसले परिचय दिँदा कसरी दिन्छ त भन्दा 안녕하세요 저는 चाइना에서 온 왕민 남자입니다। नमस्ते हजुरहरू सम्पूर्णमा, म चाइनाबाट आएको वाङमिन भन्ने एक जेन्दार पुरुष हुँ। इसिब्दे हुबान ख्वाङ अप भनेको चाहिँ के हो त भन्दाखेरि 20 वर्षको भएपछि म प्रशोधन कार्यमा काम गर्छु। प्रशोधन भनेको के हो त भन्दा तपाईहरुले अब कोइला खाततिर काम गरेको त सुन्नुभएको छ होला नि, त्यस्तै खन्ने कामहरूदेखि लिएर अरू अन्य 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 पर्छन् है, केयर गर्नु होला। त्यसै भएपछि अब हामीले डाइरेक्ट भन्यो नमस्ते म चाइनिज केटा हुँ, 20 वर्षको भएपछि म कोरियामा कोइला खातमा भन्दा पनि प्रशोधन कार्यमा काम गर्दै आएको छु। मेरो पहिचान हजुरहरूलाई यसरी टक्राएँ, माफ गर्नुहोला। त्यसै गरी तलतिर आएको छ, माफ गर्नुहोला त छैन, मैले थपिदिएको है। अब तपाईँको त्यो ट्रान्सलेट गर्ने खुबी चाहिँ एवान हुनुपर्छ। नम्बर 2 बाट 3 मा गयौँ हामी। म्यानमा मिनमिन आउङ नाम्जा भनेर लेखेको छ। 안녕하세요 저는 म्यानमा एसा ओन मिनमिन आउङ नाम्जा इम्निदा। नमस्ते हजुरहरू सम्पूर्णमा, म म्यानमारबाट आएको मिनमिन आउङ भन्ने एक जेहेन्दार पुरुष हुँ। त्यसै गरी छ सामचिप ते छोबान, 30 वर्षको छोबान भनेको यो प्रारम्भिक भन्छ, जसलाई उमेरमा चाहिँ सुरुवात भनेको लाग्दै भनेको हो क्या। म 30 वर्षको उमेर हुने बित्तिकै त्यसै गरी लेखेको छ इमु, त्यसै गरी इमोबे भनेको चाहिँ जङ्गलमा भनौँ न फोरेस्टको काम गर्न सुरु गरेको छु अथवा फोरेस्टमा काम गर्दै आएको छु अथवा जङ्गलमा काम गर्दै आएको छु। त्यसै गरी तलतिर लेखेको छ 4 मा 안녕하세요 저는 베트남에서 온, त्यसै गर्छ फुअङ यजाइम्निदा। नमस्ते हजुरहरू सम्पूर्णमा, म भियतनामबाट आएकी एक वरिष्ठ महिला हुँ। मेरो एज सुन्नुहुन्छ भने इसिप्ते हुबान भनेको म 20 वर्षको भइसकेपछि छुक्साना भनेको पशुपालन कार्यक्षेत्रमा काम गर्दै आएको छु र पशुपालन कार्यक्षेत्रमा काम गर्दै आएपछि कोरियाको पनि केही विकास भयो भन्ने बारेमा जानकारी गराउँदछु।
अब हामीले पहिलो लाइन पढिसक्यौँ। हजुरहरूलाई मैले के भने भन्दा, नमस्ते, म पाकिस्तानबाट आएको छारा भन्ने एक महिला हुँ। म 20 वर्षको भएपछि उत्पादक कार्यमा काम गर्दै आएकी एक वरिष्ठ महिला हुँ भनेर देखाउँदै गर्दा नम्बर 2 मा छ, नमस्ते हजुरहरू सम्पूर्णमा, म चाइनाबाट आएको वाङमिन भन्ने केटा हुँ र म 20 वर्षको भएपछि म प्रशोधन कार्यमा काम गर्ने एक के भन्छ वरिष्ठ पुरुष हुँ भनेर भनिएको छ। त्यसै गरी चाहिँ तलतिर 3 मा नमस्ते हजुरहरू सम्पूर्णमा, म म्यानमारबाट आएको मिनमिन आउँ भन्ने एक ज्यानदार पुरुष हुँ र म 30 वर्ष लाग्ने बित्तिकै जङ्गलतिर अथवा फोरेस्टको काम गर्दै आएको छु भनेर भन्नुभएको छ। नम्बर 4 मा चाहिँ नमस्ते हजुर सम्पूर्णमा, म भियतनामबाट आएकी, त्यसै गरी लेख्नुभएको छ, फुअङ भन्ने एक वरिष्ठ महिला हुँ र म 20 वर्षको भएपछि कृषि तथा सरी कृषि भन्दा नि पशुपालन कार्यक्षेत्रमा काम गर्दै आएकी छु भनेर भन्नुभएको छ। त्यसै गरी तलतिर गयौँ। अब हामी तल्लो गाउँतिर यहाँ लेखिएको छ फेरि खाम्पोतिया थारा भनेर लेखेको छ। अब नेपालीमा पढ्ने भने दारा, दारे रहेछ होइन, यसरी भन्दा होला। त्यसै गरी चाहिँ खाम्पोतिया एसा ओन आनेगासी हो, खाम्पोतिया एसा ओन दारा नाम जाइम्निदा। अब थारा छ दारा भन्दैला नेपालीमा सहज होस्। अब कोही दारे त हुनुहुन्न होला, सरी, अब कोही हुनुहुन्छ भने होइन, तर तपाईँलाई भने होइन, यो लेखेको त्यस्तो छ थारा। नमस्ते हजुर सम्पूर्णमा, म कम्बोडियाबाट आएको एक थारा भन्ने केटा हुँ र त्यसै गरी सामसिपदे छोबान छुक्सन भनेको 30 वर्षको भनेको 30 बित्ता छोबान भन्ने बित्तिकै 30 वर्ष लाग्ने बित्तिकै म पशुपालन कार्यक्षेत्रमा काम गर्दै आएको एक महान पुरुष हुँ। त्यसै गरी लेखिएको छ नम्बर परतिर फाङ्खल्ला देशी आमिना यजा 안녕하세요। नमस्ते हजुर सम्पूर्णमा, 저는 방글라데시에서 온 아미나 여자입니다। म बङ्गलादेशबाट आएकी आमिना भन्ने केटी हुँ। त्यसै गरी छ सुमुलदे छुङबान, म 20.5 वर्षको भएपछि छेजु अप सेङचाङजिके भनेको उत्पादक कार्य क्षेत्रमा काम गर्दै आएकी एक वरिष्ठ नारी हुँ। त्यसै गरी लेखेको छ नम्बर पल्लोमा फिलिपिन खाल्लो नाम्जा 안녕하세요। नमस्ते हजुरहरू सम्पूर्णमा, 저는 필리핀에서 온 칼로 남자입니다। म फिलिपिनबाट आएको एक खाल्लो भन्ने ज्यानदार पुरुष हुँ। त्यसै गरी लेखेको छ सामसिप ते छुङबान, म 30.5 वर्षको भएपछि छोसनप भनेको चाहिँ जहाज कम्पनीमा काम गर्दै आएको एक वरिष्ठ पुरुष हुँ भनेर देखाइएको छ। मङ्गोल अनि छाया यजा 안녕하세요 여러분, नमस्ते महानुभावजीहरूमा, 저는 몽골에서 온 छाया 여자입니다। म मङ्गोलियाबाट आएकी एक छाया भन्ने वरिष्ठ पुरुष होइन महिला हुँ। त्यसै गरी छ 20대 중반, म 20.5 वर्षको भएपछि होटेल खोन थो अप भनेको चाहिँ होटल व्यवसाय कार्यक्षेत्रमा काम गर्दै आएकी एक वरिष्ठ महिला हुँ भनेर भनिएको छ। तलतिर लेखिएको छ फेरि हजुरहरूले बुझिसक्नुभयो त्यो लाइनहरू। हजुरहरूलाई बुझ्नु भएन भने मैले अब घरिघरि त मेरो कुनै कुनै टङमा जिब्रो नलाग्न सक्छ, हजुरहरूले कमेन्ट गरिदिनु होला है त केही भयो भने। त्यसै गरी छ तलतिर गएको छौँ हामी नेपाल माधु यजा। यो चाहिँ अब यजा त यजा केटा जस्तो देखेको छ है। अब यो केटा के भन्ने, हाम्रो यो केटा भए पनि मलाई लाग्छ हाम्रो नेपालको फुटबल खेलाडी साम्बा होला होइन, उहाँको फोटो मागेको थिएन होला कोरियनहरूले, किनभने त केटा जस्तो देखेको छ नि कि होइन, हो नि। त्यसो भएपछि 안녕하세요, 저는 नेपाल에서 온 마두 여자입니다। नमस्ते हजुर सम्पूर्णमा, म नेपालबाट आएकी मधु भन्ने एक महिला हुँ। त्यसै गरी छ 20대 후반, म 20 वर्ष भइसकेपछि छेजो अप सेन्साङजिक भनेको उत्पादक कार्यक्षेत्रमा काम गर्दै आएकी छु। त्यसै गरी छ अर्को छ सुरिराङ्खा अनि के भन्छ थारेन्दो यजा। यजा म चाहिँ अब यहाँ अलिकति तपाईँलाई उच्चारण गर्नुभन्दा पनि पहिला चाहिँ मेरो उच्चारणमा किन त अकमकी भन्दा यो केटीको दारी कसरी आयो भन्ने हो क्या। अब यो यजा छिन्, दारी कसरी आयो भन्नेमा चाहिँ तपाईँहरूलाई अलिकति अड्काउन खोजेको मात्रै हो। त्यसैपछि अब के भन्नु पऱ्यो भने नमस्ते, म श्रीलङ्काबाट आएको त्यसै गरी थारेन्दु भन्ने केटी हुँ। त्यसै गरी छ सामसिप्ते छोबान भनेको 30 वर्ष लाग्ने बित्तिकै नौ अप भनेको कृषि व्यवसाय क्षेत्रमा, म 30 वर्षको हुने बित्तिकै कृषि व्यवसाय कार्यक्षेत्रमा काम गर्दै आएकी वरिष्ठ महिला हुँ भनेर भनिएको छ। अब यसलाई वरिष्ठ महिला हुँ भन्ने ठाउँमा वरिष्ठ पुरुष हुँ जस्तो भयो क्या, दारी आएर, तर माइन्ड नगर्नुहोला, महिला छ, महिलातिर ट्रान्सलेट गर्नुहोला। त्यसै गरी लेखेको छ केटीहरूको चाहिँ अब यो श्रीलङ्काको केटीहरूको चाहिँ मुनि मात्रै दारी आउँछ कि क्या हो, अनि अब यो उज्बेकिस्तानको चाहिँ तलमाथि दारी आएको छ, देखिसक्नुभयो होला है। त्यसै गरी के छ त्यसै गरी छ थाजी खिसुथान अनि युसुफु नाम्जा भनेर लेखाएको छ। 안녕하세요, नमस्ते हजुरहरू सम्पूर्णमा। त्यसै गरी छ थाजी खिसुथान युसुथो नाम्जा निदा। त्यसै गरी नमस्ते हजुर सम्पूर्णमा, म ताजिकिस्तानबाट आएको युसुफु भन्ने केटा हुँ। त्यसै गरी छ इसिप्दे छुङबान, म 20.5 वर्षको भएपछि खनसरफ भनेको निर्माण कार्य क्षेत्रमा काम गर्दै आउने एक वरिष्ठ महान पुरुष हुँ भनेर भनिएको छ। त्यसै गरी छ उज्बेकिस्तान अनि आजिचा यजा भनेर लेख्नु भएको छ। 안녕하세요, नमस्ते 여러분 महानुभावज्यूहरूमा। 저는 우즈베키스탄에서 온 아지자 여자입니다. म उज्बेकिस्तानबाट आएकी एक वरिष्ठ महिला हुँ भनेर भनिएको छ। त्यसै गरी छ सामसिप्दे छोकबान, म साढे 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 होइन, म 30 वर्ष लाग्ने बित्तिकै नोङ्गप भनेको कृषि व्यवसाय कार्यक्षेत्रमा काम गर्दै आएकी एक वरिष्ठ महिला हुँ भनेर आफ्नो परिचय देखाउनु भएको छ। अब यो पाटा सकिरहँदाखेरि हजुरहरूलाई केही कन्फ्युज भयो भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ हैन। केही कन्फ्युज भयो भने कुनै पनि सरहरूले हजुरहरूलाई यो नपढाएको देखेपछि हजुरहरूलाई मैले पढाइदिएँ। अब हजुरहरूलाई म अनलाइन पढाइदिनेछु। यो चिजहरू चाहिँ हजुरहरूले के गर्नुपर्छ भने तपाईँको वर्ड मिनिङ भन्दा पनि ट्रान्सलेटर चाहिँ A1 हुनुपर्छ है। ग्रामेटिकल ट्रान्सलेट जसले पनि गर्न सक्नुहुन्छ, तर यसले भन्न खोजेको भाव के हो हैन, हो त्यो भावलाई तपाईँहरूले सहज तरिकाले यो सेन्टेन्सलाई मार्न सक्नुभयो भने मात्रै हजुरहरूले मजाले यी भावहरू बुझ्न सक्नुहुनेछ। अब गयौँ हामी अर्को लाइनमा। त्यसै गरी लेखेको छ 안녕하세요 여러분, नमस्ते महानुभावजीहरू, राओसु फुक्खाम नाम्जा। नमस्ते महानुभावजीहरू, म लाओसबाट आउने फुक्खाम भन्ने झेन्दार पुरुष हुँ। त्यसै गरी सामसिप्दे छोबान, म 30 वर्षको हुने बित्तिकै अअप भनेको माछा पालन कार्यक्षेत्रमा काम गर्दै आउने एक वरिष्ठ पुरुष हुँ भनेर आफ्नो पहिचान आफ्नो परिचय दिनुभएको छ। त्यसै गरी छ 안녕하세요 नमस्ते इन्डोनेसिया थिआन यजा। 안녕하세요 여러분, 저는 인도네시아에서 온 थिआन 여자입니다. नमस्ते महानुभावजीहरूमा, म इन्डोनेसियाबाट आएको थियान भन्ने केटी हुँ। त्यसै गरी छ इसिप्ते हुबान, म 30 वर्षको भएपछि छेजो अब सुक्सानक भनेको चाहिँ उत्पादक कार्यक्षेत्रमा काम गर्दै आएकी छु। अब हामीले के जान्न जरुरी भयो भने उत्पादक कार्यक्षेत्रमा पनि महिला पुरुष सराबरी लान सक्छ भन्ने बारेमा यहाँ देखाइएको छ। किनभने एक महिला एक पुरुष, एक महिला एक पुरुष देखाइएको छ नि त, यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ होला। त्यसै गरी छ 안녕하세요 नमस्ते, 안녕하세요 여러분 नमस्ते महानुभावज्यूहरूमा थुङथी मुरु आगुङ नाम्जा। नमस्ते महानुभावज्यूहरूमा, म चाहिँ थोङदी मुरु भनेको यसरी थोङथी मुरु भनेको पूर्वी टिमोरबाट आएको आकुङ भन्ने केटा हुँ। त्यसै गरी छ इसिप्ते हुबान भनेको 20 वर्षको भएपछि छेजो अप सेन्साङजिक भनेको उत्पादक कार्यक्षेत्रमा काम गर्दै आएको छु र मेरो परिचय हजुरहरूलाई यसरी दिइरहँदा गुनासो नगर्नुहोला भनेर भन्नुभएको छ। त्यसै गरी चाहिँ 안녕하세요 नमस्ते 저는 키르기스스탄에서 온 탈로파 여자입니다. नमस्ते हजुरहरू सम्पूर्णमा, म चाहिँ किर्गिस्तानबाट आएकी थाल्लोभा भन्ने केटी हुँ। सामसिप्दे छुङबान भनेको 30 वर्ष अथवा 30.5 वर्षको हुने बित्तिकै उम्सिक सबिसु अप भनेको खानाको सेवा गर्ने भनेको खाना सम्बन्धी काम गर्ने व्यवसायमा काम गर्दै अगाडि आइरहेको छु भनेर आफ्नो परिचय दिइरहनु भएको छ। र हजुरहरूले यो बारेमा पनि केही अलिकति अस्पष्ट भयो भने हजुरहरूले सोध्न सक्नुहुनेछ। अहिलेसम्मकोमा हजुरहरूलाई केही त्यति साह्रो अप्ठ्यारो भने भएको छैन होला। मैले हजुरहरूलाई सरल र सहज तरिकाले ट्रान्सलेट गरिदिएको छु, किनभने यो ग्रामेटिकल तरिकाले लाने हो भने ग्रामेटिकलमा अलिकति असहज हुन सक्छ। अब ग्रामेटिकलमा हेर्ने हो भने त यहाँ के भनेको छ भने के भन्छ थेको अनि नाछानान यजा, थाइल्यान्डी नाछानान केटी 20 वर्षपछि अथवा 20 वर्षको अन्तरालपछि उत्पादक कार्यक्षेत्र भनेको छ नि त। त्यसो त ट्रान्सलेट हुँदैन क्या। अब हामीले यसले भन्न खोजेको भाव बुझ्ने हो। त्यसै यसले आफ्नो माथिको त्यो पात्राहरू देखाएपछि त हामीले त यिनीहरूले कामसँग रिलेटिभ भएर गरेपछि त उनीहरूको परिचय खुलाएको हो नि त। त्यसपछि 안녕하세요 여러분, नमस्ते महानुभावज्यूहरूमा 저는 태국에서 온 नाछानान 여자입니다। म थाइल्यान्डबाट आएको नाछानान भन्ने केटी हुँ। त्यसै गरी छ 20대 후반, म 30 वर्षको भइसकेपछि 제조업 생산직 भनेको उत्पादक कार्यक्षेत्रमा काम गर्दै आएकी छु। हजुरहरूले मेरो काम देखेर गुनासो नगर्नुहोला, प्राउड फिल गर्नुहोला भनेर भनिएको छ। त्यसै गरी लेखिएको छ अर्कोमा, 안녕하세요 여러분, नमस्ते महानुभावज्यूहरूमा 저는 한국인 유진 여자입니다। नमस्ते महानुभावज्यूहरूमा, म चाहिँ कोरियन युजिन भन्ने केटी हुँ। त्यसै गरी छ 30대 중반 भनेको म 30.5 वर्षको, ए सरी, म 30 वर्ष हुने बित्तिकै 제조업 사무직 भनेको उत्पादक कार्यक्षेत्रको अफिसमा काम गर्ने एक वरिष्ठ चेली हुँ अरू वरिष्ठ महिला हुँ भनेर भनिएको छ। त्यसै गरी चाहिँ परतिर छ 4 लास्टमा 안녕하세요 여러분, नमस्ते महानुभावज्यूहरूमा 한국인 친수 남자, नमस्ते महानुभावज्यूहरूमा, उही त हो नि म तपाईँहरूले नै चिन्नुभएको, तपाईँहरूले आउनुभएको कोरियन नागरिक हुँ अरू कोरियन नागरिक केटा हुँ। र त्यसै गरी छ 30대 중반 भनेको म 30.5 वर्षको भएपछि 제조업 사무직 भनेको उत्पादक कार्यक्षेत्रको पनि अफिसमा काम गर्दै आएको एक वरिष्ठ जेहेन्दार पुरुष हुँ भनेर भनिएको छ। र यसरी भनिरहँदा हामीले के बुझ्यौँ त भन्दा अरू सबै देशका मान्छेहरूलाई चाहिँ उहाँहरूले उत्पादक कार्यक्षेत्रमा काम लगायो भने हामीलाई अफिसियली चिजमा काम दिँदैनन् कि क्या हो भन्ने खालको यहाँ सन्देश देखाइएको छ। त्यसो हुँदाखेरि उनीहरू चाहिँ अफिसमा काम गरेको देखाइएको छ। अनि हामी आउट कन्ट्रीकोलाई चाहिँ के देखाइएको छ त भन्दाखेरि खालि उत्पादक कार्यक्षेत्र, निर्माण कार्यक्षेत्र, अलिक तल्लो स्तरको काम देखाइएको छ। तर पनि गुनासो नगर्नुहोला, तपाईँहरू पनि वरिष्ठ आफ्नो लेभलहरू मिलाउँदै जानुभयो भने अथवा लेभलको भाषाहरूलाई माथि लानुभयो भने तपाईँहरूले पनि अवसर पाउन सक्नुहुन्छ। तर त्यति सहज तरिकाले चाहिँ कोरियनहरूले चाहिँ दिनेवाला भने छैन। र हजुरहरूलाई मैले यसरी पढाइरहँदा हजुरहरूलाई केही कमी कमजोरी मबाट देख्नुभयो भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। यदि राम्रो भएमा सेयर गरिदिन सक्नुहुन्छ र हजुरहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर के भन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि मैले लगाएको भिडियो हजुरहरूलाई पहिलो नम्बरमा आइपुगोस्। मेरो यही छ कामना। हजुरहरूबाट बिदा हुन चाहन्छु। ओके, बाई, 안녕히 계세요।